हाम्रो हस्तकला महासङ्घबाट चाहिँ हामीले व्यापार मेला, जुन मेला चाहिँ हामीले रेगुलर कार्यक्रम इभेन्टको रूपमा हामीले गरिरहेका थियौँ, त्यो चाहिँ हाम्रो 2048 सालदेखि नै हामीले निरन्तर रूपमा यसलाई कन्टिन्यू दिँदै आइरहेका छौँ। हाल हाम्रो यो 19औँ हस्तकला व्यापार मेला र हाम्रो 17औँ कला प्रतियोगिता रूपमा चाहिँ गइरहेको छ भन्दाखेरि हाम्रो यो हुन त हामीले यो हस्तकला व्यापार मेलाको रूपमा तपाईँहरूलाई चाहिँ जानकारी गराउनै पर्ने हुन्छ कि किन भन्दाखेरि हामीले यो व्यापार मेला एउटा गर्दाखेरि लगभग हाम्रो महासङ्घबाट चाहिँ लगभग 1 करोडभन्दा बढी पनि हाम्रो इन्भेस्ट हुन्छ। त्यो पनि हाम्रो हस्तकला महासङ्घका साथीहरू सबै भोलिन्टियरली काम गरेर भन्दाखेरि यो एउटा धेरै हाम्रो महासङ्घको मात्र नभइकन हाम्रो नेपाली हस्तकला पहिचान गराउनको लागि, विदेशमा पहिचान गराउनको लागि हामीले एउटा रेगुलर गरेर हामीले गरिरहेको कार्यक्रम हो। त्यसमा चाहिँ अब हाम्रो नेपाल सरकार अन्तर्गत अब हाम्रो वाणिज्य मन्त्रालय, हाम्रो व्यापार तथा निकासी प्रवर्धन केन्द्रबाट त हामीले सहयोग त हाम्रो निरन्तर रूपमा पाइरहेको छौँ। तैपनि हामीले यसलाई चाहिँ पुगेको छैन, पुगेको छैन, अलिकति बढाउनु पर्यो भनेर हामीले निरन्तर रूपमा नै हामीले उहाँलाई माग गरिरहेको अवस्था पनि भयो। र हाम्रो यसले चाहिँ यो कार्यक्रम हामीले व्यापार मेला गरेर हामीले कलाकारहरू होस् या त व्यापारीहरू होस्, हाम्रो हस्तकला क्षेत्रमा अहिले भन्नुपर्दाखेरि यो वर्ष तपाईँले हेर्नुहुन्छ भन्दाखेरि 12 अर्ब हाराहारीको हाम्रो नेपाली हस्तकला वस्तुहरू चाहिँ निर्यात भएको छ। त्यसमा पनि अब फेल चाहिँ हाम्रो प्रथम हाइएस्टमा लगभग 6 अर्ब हाराहारीको चाहिँ निकासी भइरहेको छ भन्दाखेरि त्यसपछि पस्मिना भयो, हाते कागज भयो, सिसाजन्य वस्तु भयो, हाम्रो चाँदीजन्य वस्तु गरगहनाहरू गइरहेको छ भन्दाखेरि धातु मूर्तिहरू पनि गइरहेछ।